मसीह मित्रहरू, फेरि पनि तपाईहरुको माझमा पुस्तक के साँच्चै त्यो तपाई नै हो त परमेश्वर को दोस्रो भागलाई लिएर आएको छु। अध्याय 2, पारिवारिक पृष्ठभूमि। चौडा अनुहार, कालो र कोमल कपालले गर्दा मेरो पिता टम कनिङहाम जब हजुरबुवाको भेलाहरूमा गिटारको मिठो धुनमा गीत गाउनुहुन्थ्यो, केटीहरू यसैमा मोहित हुनलाई कुनै आइतबार लाग्दैन थियो। तरै पनि त्यहाँ एउटा अपवादको कुरा भइदियो। एक दिनको कुरो हो, मेरो बुबा र हजुरबुबा एउटा सानो सहर ओक्लाहोमामा पुग्नुभयो, जुन ठाउँमा अर्को यात्री प्रचारकहरूको परिवारले भेलाको आयोजना गरिरहेको थियो। त्यहाँ एक निकोल्सन नामक व्यक्तिको जीवनगाथा रङ्गी बिरङ्गी थियो। प्रभावशाली बोली वचन भएका पिता रफस निकोलसन ओक्लाहोमाको एक अधिया कमाउने किसान हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँ धेरै रक्सी पनि पिउने गर्नुहुन्थ्यो। उहाँ जब 40 वर्षको हुनुभयो, रक्सी पिउन छाड्नुभयो र येशूले दिनुभएको बाटोमा समर्पित हुनुभयो। त्यसपछि उहाँले आफ्नो परिवारका सबै सदस्यलाई भ्यानमा राखेर प्रचार यात्रा सुरु गर्नुभयो। निकोल्सनका 5वटा छोरा छोरीमध्ये जेबेल 12 वर्षकी हुनुहुन्थ्यो। उहाँ एक ग्रीष्म ऋतुको मध्यान्ततिर एउटा खोलाको किनारमा बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। एक्कासी उहाँले परमेश्वरको स्पष्ट आवाजमा बोलेको सुन्नुभयो। परमेश्वर यसरी बोल्नु भएकोमा जेबेललाई अचम्म लागेन, कारण त्यो सम्मेलनमा भएका मानिसहरूले उनीहरूसँग परमेश्वर बोल्नुभएका अनुभवहरू नियमित रूपमा बाँड्ने गर्थे। यो समय परमेश्वरले उहाँलाई भन्दै हुनुहुन्थ्यो, म तिमीले मेरो सुसमाचार प्रचार गरेको चाहन्छु। जब उहाँ 17 वर्षकी हुनुभयो, निकोल्सनको परिवारका नियमित प्रचारकहरूमध्ये जेबल पनि एक हुनुभयो। जब टम कनिङहामले जेबल निकोल्सनलाई भेट्नुभयो, एउटा उपयुक्त उचाइ भएकी काला कोमल आँखा र देखेको कुरा बोल्ने जेबेलको बानीले उहाँ सुन्दरतामा सुनमा सुगन्ध थपेझै भान हुने किशोरीप्रति टम कनिङहाम सजिलै आकर्षित हुनुभयो। टम उहाँलाई प्रेम गर्न थाल्नुभयो, तर जेबेल भने अरू कुराहरूमा भन्दा परमेश्वरले उहाँलाई दिनुभएको बोलावटमा बढी जोड दिने हुनाले टमप्रति उहाँको हेराइ हल्का थियो। यसरी जबसम्म जेबेलले टमलाई प्रेमको आभास दिनु भएन, तबसम्म टम निरन्तर यसमा लागि पर्नुभयो। यसरी टमले आफ्नो महत्त्वपूर्ण प्रस्तावलाई अघि सार्नुभयो र उहाँ दुई बीच साधारण उत्सवको समयमा यलभिल अर्कान्समा विवाह सम्पन्न भयो। त्यसबेला वैवाहिक प्रमाणपत्र प्राप्त गर्नका निम्ति टमले अरूबाट $300 सापट लिनु परेको थियो। एक नवविवाहित दम्पतिको रूपमा मेरो बुबा र आमा विभिन्न सहरहरूमा यात्रा गर्दै सडक र स्थायी बसोबास भएका ठाउँहरू र केवल खाबाहरूका डाँडा भाटा तेर्साएर निर्माण गरिएका बस्तीहरू, जुन घरहरूलाई मानिसले ओत वा गोठ भन्ने तिर प्रचार गर्न थाल्नुभयो। उहाँहरूको लागि ती दिनहरू अप्रत्याप्तका दिनहरू थिए। उहाँहरूसँग केवल एउटा 8 वर्ष पुरानो सेबी गाडी र केही वादबाजन सामग्रीहरू र केही कपडाहरू र निश्चय नै बाइबल त थिए नै। उहाँहरूसँग सम्पत्तिको नाउँमा यिनै कुराहरू थिए। उहाँहरूले आफूसँग उपलब्ध ती सामग्रीद्वारा नै परमेश्वरको काम प्रभावकारी रूपमा गर्नुपर्ने पूर्ण आशा राख्नुभएको थियो। यसलाई हेर्दा हामी निसन्देह उहाँहरूले परमेश्वरको आवाजलाई स्पष्ट रूपमा सुन्नुभएको देख्छौँ। आमा बुबा दुवै परमेश्वरको मार्गदर्शनको बारेमा धेरै कुरा गर्नुहुन्थ्यो। उहाँहरू कहिले कहिले भित्री हृदय र मधुर आवाजमा त कहिले स्पष्ट सुन्न सकिने आवाजमा, कहिले काहीँ दिमागमा कुनै प्रकारका चित्रको निर्माण गरिदिएर विभिन्न प्रकारले बोल्नुहुने परमेश्वरको आवाजसँग परिचित हुनुहुन्थ्यो। उहाँहरू परमेश्वर धर्मशास्त्र, दर्शनहरू, सपनाहरू मार्फत बोल्नुहुने कुरा पनि परिचित हुनुहुन्थ्यो। बुबाले भन्ने गर्नुहुन्थ्यो, मार्गदर्शनको उच्च उद्देश्य भनेको मानिसहरूलाई येशूको बारेमा सुनाउनु हो। हामीले येशू प्रभुको जरुरी आज्ञालाई पुरा गरिरहेका छौँ। यस्ता कुराहरू बाबाले त्यति बेला व्यक्त गर्नुहुन्थ्यो जति बेला बाबा आमा उहाँहरूले खोजेको मार्गदर्शनको बारेमा कुरा गर्नुहुन्थ्यो। सारा संसारमा जाऊ र सुसमाचार प्रचार गर भन्ने कुरा नै उहाँको महान आज्ञा हो र यो अति महत्त्वपूर्ण कुरा हो। यदि परमेश्वरले कसैलाई कुनै पनि ठाउँमा मानिसहरूलाई सुसमाचार प्रचार गर्न अराउनुहुन्छ र त्यहाँ पठाउनुहुन्छ भने उहाँले नै तिनीहरूलाई अगुवाई पनि गर्नुहुनेछ। जुन ठाउँ उहाँहरूलाई परमेश्वरले देखाउनु भएको हो भने उहाँहरूले विश्वास गर्नुभयो ती ठाउँहरूमा मेरा बुबा आमा गएरै छाड्नुभयो। अटोमोबाइल गाडीको पछाडि बसेर यात्रा गर्दा उहाँहरूले विभिन्न ठाउँहरूमा हिमपातको कारण मुटु कमाउने जाडो तथा कञ्चरे छेड्ने खालका हिम तुफानहरूका अनुभवहरू पनि सुगाल्नु भएको थियो। विश्वासीहरूले उहाँलाई जे कुरा दिन चाहे र दिए, सडक हुँदो प्रचार गर्दा दिएका केही पैसा नै उहाँहरूको जीविकोपार्जन गर्नुहुन्थ्यो। अपर्याप्तता भन्ने एउटा सानो परिणाम थियो, किनकि उहाँले सधैँ परमेश्वरको आवाजलाई सुनेर यसमा आज्ञाकारी नै हुन सिक्दै हुनुहुन्थ्यो। परमेश्वरको निर्देशन सधैँ साहसका साथ पालन गरेकै कारण उहाँहरूले 3वटा मण्डलीहरू स्थापना गर्नुभयो। आज पनि ती सबै मण्डलीहरू छँदैछन्। यसरी मेरो बुबा र आमा यात्राकै समयमा सन् 1963मा मेरो दिदी फिलिस जन्मनुभयो। यसको 2 वर्षपछि टाफ्ट क्यालिफोर्नियामा र म जन्मिएँ। तर एरिजोनाको मरुभूमिमा 16 वर्ग फुटको पाल टागेर बनाएको घर तथा घरभित्र भएका काठका फर्निचरहरू जस्ता मेरा बाल्यावस्थाका ती सुकुमार यादले अझै पनि ममा स्थान ओगटेको छ। मैले कहिलेकाहीँ आफूलाई केही कुराबाट वञ्चित महसुस गरिनँ, तर सुवर्ण अवसरहरूको बीचमा हुर्किएको महसुस भने निश्चित नै गर्ने मौका पाएँ। मेरो माता पिताले आफ्नै हातले बनाएको काँचो दुई घाममा सुकाएर 60 जना सदस्यहरूको निम्ति एउटा मण्डली भवनको निर्माण गर्नुभएको थियो। उहाँहरूले हामीलाई ती कामहरूमा समावेश गराउनुभयो। साथै परमेश्वरको आवाज सुन्ने विषयमा पनि उहाँहरूसँगै समावेश गरिएका थियौँ। 6 वर्षको धेरै कलिलो उमेरमा नै एकसाथ भएको आराधना सङ्गति पश्चात मैले परमेश्वरको आवाज सुनेर यस बारेमा व्यक्तिगत अनुभव सँगालेँ। यसरी यति बेला नै मलाई जीवनमा पहिलो पटक थाहा भयो कि म परमेश्वरको हुँ। यहाँ परमेश्वरको आवाज सुन्ने प्रतिक्रिया हरेक सोमबारदेखि शनिबारसम्म निरन्तर चल्ने गर्थ्यो। यो मेरो निम्ति धेरै ठुलो उपलब्धि थियो। म 9 वर्षको हुँदा हामी क्यालिफोर्नियाको कोभिना भन्ने सुन्तलाका रुखहरूले ढाकिएको एउटा सानो गाउँमा बस्ने गर्थ्यौँ, जुन गाउँ लस एन्जलसको 45 माइल पूर्वमा पर्दथ्यो। एकपटक झन्डै बेलुका खाना खाने बेला भएको थियो। म दौडेर जाली ढोका ढ्याम्मै लगाएर घरभित्र आएँ। मेरो 11 वर्षकी दिदी फिलिसले "ओ सानी बहिनी जेनिस अर्को कोठामा सुतिरहेकी छ, चुपचुप" भन्दै औँला ओठमा राखेर सङ्केत गर्दै मलाई सम्झाउनु भयो। अनि म भान्सा कोठातिर घुम्न थालेँ। जति बेला मेरो आमा चुलोबाट मकैको रोटी निकाल्दै हुनुहुन्थ्यो, म भने चुलोमा बसिएको ठुलो भाँडाको बिर्को खोलेर राता सिमी र नुनिलो बङ्गुरको मासुको मिठो बास्नामा रमाउँदै थिएँ। "लोरेन, हाम्रो दुध सकिएछ। तिमी त्यो विधवाको पसलमा गएर दुध लिएर आउन सक्छौ?" आमासित खुद्रा पैसा नभएको कारण $5को नोट दिएर भन्नुभयो, "होसियार हौ है, यो हाम्रो हप्ताभरिको लागि किनमेल गर्ने पैसा यही हो।" मैले यो $5को नोट मेरो जिन्स प्यान्टको गोजीमा हालेर सुसेली हाल्दै मेरो सानो खैरो कुकुर टेडीलाई बोलाएँ र विधवाको पसलतिर लागेँ। मलाई त्यहाँ पुग्नको लागि केही समय लाग्यो। मैले दुधको भाँडो खुट्टा लगाउँदै लगिरहेको थिएँ। मैले बोतललाई भकुन्डो झैँ खेलेको कारणले बिर्को झरेकोले यो खोज्न एक दुई पटक बाटोमा रोकिए। साथै छिमेकीको घरको पर्खालहरूमा हिर्काउनका निम्ति मैले लट्ठी टिप्नको लागि पनि केही समय ती ठाउँहरूमा अडिएको थिएँ। एउटा बैठक कोठालाई पसलमा परिणत गरिएको कारण त्यो विधवाको पसलभित्र प्रवेश गर्नको लागि खुट्किला चढ्नुपर्ने थियो। यसैले म खुट्किला चढ्दै भित्र पसेँ। 2 बोतल दुध बोकेर अगाडि मेरो सामानको हिसाब गर्न सिसा कलम र कापी लिएर पर्खिरहेको विधवा आइमाईको डेस्कमा गएँ। तर जब मैले पैसा तिर्नको निम्ति मेरो हात गोजीमा हालेँ, मेरो मुटुको धड्कन नै रोकियो। पैसा गोजीबाट अघि नै झरिसकेको रहेछ। मैले तत्काल देब्रे गोजी, पछाडिको गोजी र मेरा कमिजको गोजीहरू सबै खोतालेँ, तर मैले पैसा हराएछु नि। म फिक्री गर्न थालेँ। दुधलाई त्यहीँ छोडेर म आएको बाटो हुँदै खोज्दै आएँ। मेरो साथ कुकुर टेडी पनि तलमाथि गर्दै मसँगै हिँड्न थाल्यो। एकदमै हताश भएर म हिँडेको अडिएको ठाउँहरू सम्झँदै पैसा खोज्न थालेँ। मेरो खोजाइ व्यर्थ भयो। त्यो पैसा कहीँ भेटिएन। आमालाई हजुरको पैसा हरायो भन्नु सिवाय अरू केही बाँकी थिएन। मेरी आमा भान्सामा काम गर्दै हुनुहुन्थ्यो। म पछाडिको ढोकाबाट नजिकैको पहिलोपल्ट यति बिस्तारै ढोका ढाकिँदै भित्र पसेँ। तत्कालै मेरो आमाले केही गडबडी भएछ भनी थाहा पाइहाल्नुभयो। जब मैले मेरो आमालाई सबै कुरा बताएँ, उहाँको मुहार अँध्यारो भयो, कारण यो हाम्रो निम्ति धेरै ठुलो नोक्सानी थियो। तर उहाँको मुहार छिट्टै उज्यालो भयो। "छोरा, आऊ हामी प्रार्थना गरौँ।"
त्यो पैसा कहाँ छ परमेश्वरलाई सोधौँ। आमा भान्सा कोठामा नै उभिनुभयो र उहाँको हात मेरो काँधमा राखेर परमेश्वरसँग कुराकानी गर्न थाल्नुभयो। प्रभु, त्यो $5 नोट कहाँ छ, कहाँ परिरहेको छ भन्ने कुरा तपाईँले राम्रोसँग थाहा छ। हामी प्रार्थना गर्दछौँ र प्रभु तपाईँलाई थाहा छ कि हामीले त्यो पैसा परिवारलाई खुवाउनुपर्छ। आमा आँखा चिम्लेर केही समय त्यहीँ पर्खनुभयो। चुलोमा पाकिरहेको सिमी भाँडाको ढकनीमाथि उकल्दै भकभक गर्दै थियो। आकाशमा मेरो आमाले मेरो काँध बेसरी समात्नुभयो र उहाँले अलि भिन्नै मधुरो स्वरमा भन्नुभयो, लोरेन, भर्खरै परमेश्वरले मलाई भन्नुभयो पैसा झाडीमुनि छ। आमा ढोका खोल्दै बाहिर निक्लनुभयो। म चाहिँ पैसा भेटाउने आतुरले छिट्टै नै त्यसतर्फ दौडिएँ। दिन गोधुलु साँझतर्फ लम्कँदै थियो। साथै हामी पनि हरिया बिउटान र झाडीलाई एक एक गरी राम्रोसँग निहाल्दै पसलतर्फ अगाडि बढ्दै गयौँ। झन्डै अँध्यारो भइसकेको थियो। आमा चाहिँ सधैँ हरियो भइरहने एउटा बाक्लो झाडीलाई हेर्दै त्यहीँ अडिनुभयो। हामी एकपटक यसमा कोसिस गरौँ भन्दै र हर्षित हुँदै उहाँ सिधै त्यो झाडीतर्फ लाग्नुभयो र हामीले यसको बोट र झाडी मुनि राम्ररी हेऱ्यौँ। एउटा ठुटोको फेदमा हामीले हाम्रो $5 नोट पायौँ। ठुला गिलासहरूमा मकैको रोटी र सिमीसित सुपसुप दुध पिउँदै त्यो दिन परमेश्वरले हामीप्रति गर्नुभएको वास्ताको कहानी बुबा र दिदी फिलिस र सानी बहिनीलाई सुनायौँ। हामीले हाम्रो परिवारमा घटेका यी घटनालाई एउटा स्कुलमा परमेश्वरमा भरोसा गर्ने सम्बन्धित पाठ सिके जस्तो प्रकारले मात्र लिएनौँ, तर यसलाई वास्तविकतामै अनुभव गर्न सक्यौँ। फेब्रुअरी महिनाको एक बिहान हाम्रो खाद्यान्नको पैसा हराएको 3 महिनापछि हामी बालकहरूले हाम्रो जीवनमा निरन्तर खेल्नुपर्ने भूमिका सम्बन्धी अर्को सिद्धान्त सिक्यौँ। हामी सबै खाजाको टेबलमा वरिपरि बसिरहेका थियौँ। यत्तिकैमा बाबाले भन्नुभयो, उहाँ केही दिन घरबाट बाहिर जानुहुनेछ। म 10 वर्षको हुँदादेखि नै बाबाले मलाई उहाँको अनुपस्थितिबाट परिवारको हेरचाहको निम्ति केही अर्थी उपदेश दिनुभएको थियो। म ममझोरी स्प्रिङफिल्डमा हुनेछु। यो ठाउँ सिङ्गो देशको आधा बाटोको दूरीमा पर्छ, तर पनि टेलिफोन र अन्य माध्यमहरूको सहायताले हुने सम्पर्कबाट चाहिँ हामी दूर रहने छैनौँ। केही समयपछि हामीले फोन मार्फत एउटा दुःखद समाचार पायौँ कि मेरो बाबाको आन्द्रामा अल्सर भएछ। सायद आन्द्राको माथिल्लो भागमा असर परिसकेको कारणले होला डाक्टरले यसको शल्यक्रिया गर्न सकेन र युद्धको समयमा भएकोले धेरै खपत भएका कारण यति बेला पेनिसिलिन औषधिको अभाव थियो। तर त केवल उहाँको मृत्युको परीक्षा गर्नु बाहेक अरू कुनै उपाय थिएन। आमाले टेलिफोनको रिसिभर राख्दै भन्नुभयो, अब हामीले धेरै प्रार्थना गर्नु जरुरी छ। म घिस्रदै सोफाको पछाडि गएर घन्टौँसम्म प्रार्थना गरिरहेँ। 2 दिन बितिसक्दा पनि बाबाको स्थिति अझै सुधार भएन। हामीलाई सहायता गर्न र सम्हाल्न हामीले परमेश्वरबाट केही सुन्नुपर्ने थियो। त्यसपछि एउटा यस्तो कुरा भयो जुन कुरा म कहिले बिर्सन सक्दिनँ। बाबाको रोगले आक्रमण गरेको थाहा पाएको 3 दिनपछि कसैले घरको ढोका ढकढकायो। त्यत्तिकैमा फेब्रुअरी महिनाको प्रभातीय रातो आकाशलाई नजर गर्दै आमाले ढोका खोलिदिनु भयो। दृश्यलाई म निहाल्दै थिएँ। मण्डलीबाट आएका एकजना मान्छे ढोकामा उभियो। उसलाई देख्न साथ मलाई एकतामा दुखित मुहार र शोकग्रस्त आँखाको आकृतिमा देखेको एउटा दाह संस्कार सम्बन्धी निर्देशनको याद आयो। मण्डलीबाट आएको त्यो मान्छे त्यस दिन सधैँभन्दा दुखित मुद्रामा आफ्नो टोपको छेउमा औलाले समाउँदै र उसको मनमा भएको कुरा भन्न हिचकिचाउँदै उभिएको थियो। के भयो? मेरो आमाले अप्ठ्यारो नमानी भन्न आग्रह गर्नुभयो। कनिङहाम दिदी, दुब्लो मान्छे भटभटाउन थाल्यो। मलाई परमेश्वरले तपाईँको श्रीमान कफिन बक्समा घर फर्कँदै गरेको सपना दिनुभयो। मेरो जिब्रो मेरो मुखैको लागि औधी ठुलो भएको मलाई महसुस भयो। मैले मेरो आमाको अनुहार हेरेँ। मेरो आमाले केही बेर सोचेर भन्नुभयो, ठिकै छ महाशय। उहाँको स्वर मायालु थियो तर भिन्दै निर्भीकता साथ। उहाँले भन्नुभयो, यो खबर सुनाउन यहाँ पाल्नु भएकोमा तपाईँको प्रशंसा गर्छु। जसरी यो कठिन छ, म यो प्रतिज्ञा गर्छु कि सपना साँच्चै परमेश्वरबाट हो कि होइन म उहाँलाई सोध्नेछु। यो बारेमा परमेश्वरले कसै गरी मलाई पनि भन्नुहुनेछ होइन र? यो एउटा सवाल भन्दा पनि भिन्न टिप्पणी थियो र यसको लगत्तै आमाले त्यो व्यक्तिलाई दोस्रो पटक धन्यवाद दिनुभयो। साथै उहाँले ढोका खोल्नुभयो र प्रार्थनाको लागि जानुभयो। के यो तपाईँ नै हो त परमेश्वर? यदि यो मानिसले बोलेको कुराहरू तपाईँबाट नै आएका हुन् भने म यसलाई स्वीकार गर्ने प्रतिज्ञा गर्दछु। केवल मलाई थाहा दिनुहोस्। यही एउटा कुरो म तपाईँसँग माग्छु। वास्तवमा यो घडी मेरो आमाले स्वर्गीय पितासँग यस्तो विश्वासको सम्बन्ध थियो कि उहाँले यो गम्भीर घटना सम्बन्धी कुराको जवाब एउटा बुबाको रूपमा परमेश्वरले नै दिनुहुनेछ भन्ने कुरा शङ्का बिना र उहाँ पूर्ण आशावादी हुनुभयो। उहाँले यो कुरा परमेश्वरमा छोड्नुभयो र आफ्नो ओछ्यानमा जानुभयो। भोलिपल्ट बिहान हामी सबै पकाएको जौको खाजा खानको लागि बस्यौँ। आमाले जेनिसलाई उनको कुर्सीमा राख्दै भन्नुभयो, मसँग आज शुभ खबर छ। उहाँले फिलिस र मलाई भन्नुभयो, गए राति मैले एउटा सपना देखेँ। हामी सबै चुप लाग्यौँ। मेरो सपनामा त बाबा घर आउनुभयो, तर रेलमा पाइजामा लगाएर आउनुभएको थियो। ठ्याक्कै त्यस्तै नै भयो। उहाँ क्यालिफोर्नियामा फर्कनको निम्ति पर्याप्त मात्रामा निको हुनुभएको खबर हामीले पायौँ। युद्धको समय भएकोले सेनाले बढी प्राथमिकता पाउँदथे, यसैले उहाँलाई यात्राको व्यवस्था मिलाउन अप्ठ्यारो परेको थियो। तर पछि साथीहरूको सहायताबाट रेलमा एउटा ओछ्यान भेटाउन उहाँ सफल हुनुभयो। यसरी मेरो आमाले बाबाको आगमनको जस्तो सपना देख्नुभएको थियो। ठिक सोही आकृतिमा बाबा पाइजामा लगाएर घर आउनुभयो। स्टेसनमा आइपुग्नेपछि बुबाले आफ्नो पाइजामाको बटममाथि एउटा जोड ट्राउजर लगाउनु भयो। घन्टौँ ओछ्यानमा लडीबडी गरेर यहाँ आइपुग्नु भएको हाम्रो कमजोर बाबाले उहाँको ओछ्यान कोठामा लगाउने चप्पल नै सम्हाल्दै रेल स्टेसनबाट झर्दा म एउटा रमिता नै बनेको थिउनुपर्छ। बाबाले यो कुरा कुनै चासो राख्नु भएन, न त हामीले नै यस्ता कुराको मतलब गऱ्यौँ। यसरी उहाँ घरमा आइपुग्नुभयो। पछि आमाले मार्गदर्शनको एउटा महत्त्वपूर्ण अवधारणालाई इङ्गित गर्नुभयो र आमाले भन्नुभयो, कसै कसैको लागि परमेश्वरको अगुवाई प्राप्त गर्ने कुरा चलाकीपूर्ण हुन सक्छ। निश्चयता गराउने कुरामा हामी परमेश्वरको आवाज अरू मानिसद्वारा पनि सुन्न सक्छौँ, तर यदि परमेश्वरसँग हामीलाई भन्नुपर्ने कि यस्तो महत्त्वपूर्ण कुरा छ भने उहाँले सिधै भन्नुहुन्छ। यस्तो प्रकारको पारिवारिक पृष्ठभूमिमा मैले सारा संसारमा जाऊ र सुसमाचार प्रचार गर भन्ने उस्तै खालको बोलावट पाउनु कुनै आश्चर्यको कुरा थिएन। जसरी बोलावट वास्तविकतामा परिणत भयो, यसरी नै मैले प्राप्त गरेको मार्गदर्शन सम्बन्धी सम्पूर्ण ज्ञानको व्यावहारिक पक्षको आवश्यकता पनि अपरिहार्य बन्दै गयो। धन्यवाद प्रियहरू। मैले यो पुस्तकको दोस्रो अध्यायलाई पढिसिद्ध्याएको छु र म आशा गर्छु तपाईँले जब यो कुरा सुन्नुहुन्छ तपाईँहरूको जीवनमा पनि यो कुराहरूले आशिष ल्याउनेछ। यो कुराहरूले तपाईँको जीवनमा पनि आशिष ल्याउनेछ र ध्यान दिएर सुन्नुहोस्। अनि यो परमेश्वरको आवाजलाई सुन्ने कुराको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण अनि एकदमै हाम्रो जीवनमा काम लाग्ने कुरा। र यहाँ लरेन कनिङहामको आमाले भन्नुभएको एउटा वाक्यलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। कसै कसैको लागि परमेश्वरको अगुवाई प्राप्त गर्ने कुरा एउटा चलाकीपूर्ण हुन सक्छ, तर निश्चितता गराउने कुरामा हामी परमेश्वरको आवाज अरू मानिसद्वारा पनि सुन्न सक्छौँ, हाम्रो बारेमा अरू मानिसद्वारा पनि सुन्न सक्छौँ, तर परमेश्वरसँग हामीलाई भन्नुपर्ने केही यस्तो महत्त्वपूर्ण कुरा छ भने उहाँले सिधै भन्नुहुन्छ है। अनि तपाईँ र मेरो जीवनमा केही महत्त्वपूर्ण कुरा छ भने चाहिँ परमेश्वरले सिधै भन्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। र जब तपाईँहरूले पढ्नुहुन्छ एकदमै ध्यान दिनुहोस्, यसको सिरिज आउँदैछ, कन्टिन्युसली म च्याप्टरहरू लिएर आउँछु र तपाईँहरू सबैको जीवनमा परमेश्वरको आशिष रहेको होस्। हुन्छ, म बिदा हुन चाहन्छु। धन्यवाद।